नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
मानव उत्थान सेवा समितिको आयोजनामा Manage Your Relation Child and Parents माथि कार्यशाला सम्पन्न। अनि फोर्थ नर्थ इस्ट कराते च्याम्पियनसिपको छनौटको निम्ति आज कराते खेला सम्पन्न। करातेलाई ओलम्पिकमा अन्तर्भुक्त गरेको कारण अब खेलको स्तर बढाउनु पर्ने कराते फोर्थ दान सुसन थापाको भनाई।
मानव उत्थान सेवा समितिको आयोजनामा आज कालेबुङमा म्यानेज your relationship नामक कार्यशाला सम्पन्न भएको छ।
मानव उत्थान सेवा समितिको आयोजनामा आज कालेबुङ रामकृष्ण रंगमञ्चमा Manage Your Relationship Child and Parents माथि एक दिवसीय कार्यशाला सम्पन्न भएको छ। कार्यक्रममा मुख्य अतिथिका रूपमा अतिरिक्त पुलिस अधीक्षक ए घोष उपस्थित रहेका थिए भने अन्यमा समितिकै महात्मा तथा बाइजीहरूको विशेष उपस्थिति रहेको थियो। कार्यक्रममा स्वागत भाषण कालेबुङ युथ कोअर्डिनेटर दिव्या कार्कीले राखेकी थिइन् भने कार्यक्रममा विशेष गरी अभिभावक अनि नानीहरूमाझ कस्तो सम्बन्ध हुनुपर्ने विषयमाथि डिस्ट्रिक्ट युथ कोअर्डिनेटर गणेश खतिवड़ाले प्रकाश पारेका थिए। उसरी नै कार्यक्रममा सौरभ लेप्चा, मनिष खालिङ, हाङजित सुब्बा, विन्द्या गुरुङले आ आफ्ना अनुभव पनि साझा गरेका थिए। कार्यक्रम अन्तर्गत स्तुति गान, नाटक आदि पनि प्रस्तुत गरिएको थियो। कार्यक्रमको अन्तमा मुख्य अतिथि तथा उपस्थित सन्त महात्माले कार्यक्रमलाई सम्बोधन पनि गरेका थिए।
दार्जिलिङ गोर्खा कराते do एसोसिएसनको आयोजनामा आज रकभेल एकाडेमीमा थर्ड कराते do championship सम्पन्न भएको छ।
दार्जिलिङ गोर्खा कराते do एसोसिएसनको आयोजनामा आज यहाँको रकभेल स्कुलमा थर्ड कराते do championship सम्पन्न भएको छ। आज सम्पन्न उक्त च्याम्पियनसिपमा रकभेल एकाडेमीका प्रिन्सिपल क्याप्टन प्रकाश मणि प्रधान, नगरपालिका उपाध्यक्ष जाइन लेप्चा, ट्राफिक ओसी प्रवीण गुरुङ आदिको विशेष उपस्थिति रहेको थियो। च्याम्पियनसिपमा सुसन कराते एकाडेमीका विद्यार्थी लगायत विभिन्न स्कुलका विद्यार्थीहरूले सहभागिता जनाएका थिए। विभिन्न वर्गमा सम्पन्न आजको कराते खेलाबारे बोल्दै दार्जिलिङ गोर्खा कराते do एसोसिएसनका सचिव सुसन थापाले कराते खेललाई ओलम्पिक खेलभित्र अन्तर्भुक्त गरेको कारण अब खेलको स्तरलाई बढाउने बताएका छन्। विशेष गरी आगामी दिनमा उत्तर पूर्वीय राज्यमा सम्पन्न हुने नर्थ इस्ट कराटे do च्याम्पियनसिपको छनौटको निम्ति नै आज यसरी कराते खेलाको आयोजना गरेको उनले थप बताएका छन्।
जुन चाहिँ नेसनल लेभलको जुन चाहिँ कम्पिटिसन हुन्छ त्यसलाई चाहिँ हामी कपी गरेर चाहिँ हामी एसोसिएसनबाट यहाँ सम्पूर्ण जति पनि प्लेयर्सहरूलाई चाहिनुपर्ने, के हुनुपर्ने, कतिको स्ट्यान्डर्ड गेम हुनुपर्ने र भोलिको दिनमा हामी ओलम्पिकमा कसरी जानुपर्ने र हाम्रो इन्टरनेसनल लेभलमा कतिको स्ट्यान्डर्डमा हामीले यो कराटे खेलिरहेको छौँ भन्ने कुरो चाहिँ यहाँको जति पनि लोकल कराटे स्टुडेन्ट्स, कराटेको प्यारेन्ट्सहरूलाई कराटे गेम हो यो, एज अ स्पोर्ट्स हो भन्ने चाहिँ हामी उहाँहरूलाई एउटा यो प्लेटफर्म दिएको छौँ, हामीले बुझाउन कोसिस गरिरहेको छौँ। र
आजबाट कालेबुङमा Mega Trade Exhibition Expo 2016 आरम्भ भएको छ।
आजबाट कालेबुङ रामकृष्ण रंगमञ्च परिसरमा Mega Trade Exhibition Expo 2016 सुरु भएको छ। प्रदर्शनीको उद्घाटन युवा मोर्चा प्रसार प्रचार सचिव बालकृष्ण थापाले गरेका थिए। विगत वर्ष झैं यस वर्ष पनि 5000 भन्दा अधिक सामग्रीहरू प्रदर्शनीमा राखिएको छ भने विशेष छुटका साथ ग्राहकहरूले लिन सक्नेछन्। खास गरी रेशम बुनकर खादी ग्राम उद्योग संघले क्षेत्रका बेरोजगार युवाहरूलाई स्वरोजगार बनाउने उद्देश्यले यसरी यस एक्सपो सुरु गरेको हो।
यो पालि नयाँ आइटम चाहिँ बङ्गलादेशकोहरू लुगाहरू ल्याएको छ, नयाँ नयाँ मेरठबाट आएको छ, जस्तै खादीको सर्टहरूदेखि लिएर थुप्रै थुप्रै आइटम आएको छ। अझै लेदर आज आइपुग्नेछ कलकत्ताबाट। एकदम योपालि रेस्पोन्स राम्रो पाउँछ भन्ने आशा राखेको छु। धन्यवाद।
र विभिन्न स्टेटहरूबाट पनि प्रतिनिधित्व गरेर उहाँको ह्यान्डलुम्सहरूदेखि लिएर फर्निचरदेखि लिएर एभ्रिथिङ हामीलाई यहाँ कालिम्पोङमा उपलब्ध गराइदिएकोमा विशेष गरी अर्गनाइजिङ कमिटीका भाइहरू जो कालिम्पोङको भाइहरू हुनुहुन्छ उहाँहरूलाई अनि एक्सपोका मालिक पक्षलाई पनि र सबै स्टाफहरूलाई कालिम्पोङमा स्वागत साथै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
कालेबुङ प्रगति युवा वेलफेयर संघको आयोजनामा आजबाट दलगाउँ भालुखोपमा 8औं शहीद कप फुटबल टुर्नामेन्ट आरम्भ भएको छ।
कालेबुङ प्रगति युवा वेलफेयर संघको आयोजनामा दलगाउँ भालुखोपमा 8औं शहीद कप फुटबल टुर्नामेन्ट आरम्भ भएको छ। विशेष गरी 80को दशकमा गोर्खाल्यान्ड आन्दोलनमा शहीद भएका गाउँका शहीदहरूको स्मृतिमा उक्त टुर्नामेन्ट खेलाएको हो। आजबाट आरम्भ भएको उक्त खेलामा युवा मोर्चा महकुमा समिति अध्यक्ष बारू थापा प्रमुख अतिथिका रूपमा रहेका थिए। यसरी नै मिलन युवा संघका अध्यक्ष सचिन राई, सचिव सुमन राई, युवा मोर्चा सदस्य विदुर राई आदिको विशेष उपस्थिति रहेको थियो। उक्त टुर्नामेन्टमा विजय हुने दललाई 50,000 अनि उपविजेता दललाई 30,000 को नगद राशि आयोजक समितिले प्रदान गरिने भएको छ। खेलबारे आयोजक समितिका अध्यक्ष प्रदीप प्रधानले थप बताएका छन्।
हामीले लगातार 2007 सालसम्म खेलाएर है, र त्यहाँदेखि पछाडि चाहिँ हामीले यो ग्राउन्ड बढाउनुको लागि हामीले यो ग्राउन्डहरू मेन्टेनेन्स गर्दाखेरि अलिकति 2-4 वर्ष हामीले खेलाउन सकिरहेका छैनौँ र यो पालिदेखि फेरि हामीले यो शहीद कपलाई चाहिँ हामीले है 3 वीर पुरुषको नाममा शहीद कप चाहिँ हामीले यो पालिदेखि फेरि सुरु गरेर लानेछौँ, लगिरहेका छौँ। विजेता फाइनल जित्नेलाई चाहिँ हामीले 50,000 रकम साथै ट्रफी पनि दिनेछौँ अनि हार्नेलाई चाहिँ 30,000 रुपियाँ अनि ट्रफी दिनेछौँ।